सुरु भए साग।
4, 5।
यहाँ पनि फल्दा निकै फल्दा। हल्का हल्का आकाशतिर बादल छाएको छ आज चाहिँ मौसम। यहाँ पनि अदुवा खनेछ, यति चाहिँ छोडिरहेको छ है। यो चाहिँ बिउ राखेको होला सायद, अलिकति रोग लागेको छैन नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ लाग्दैछु बिहानको ड्युटी डेरी है, बिहान बिहानको ड्युटी अब लाग्नै पऱ्यो। अनि हिजो चाहिँ एक हाम्रो युट्युब फ्यामिलीले कमेन्ट्स गर्नुभएको थियो है, योपालि दसैँमा टिकाहरू लगाएको अनि ससुराली गएको चाहिँ भ्लग बनाउनुहोस् ल भनेर भन्नुभएको थियो है। र योपालि त हजुरहरूलाई थाहै छ है, हाम्रो चाहिँ दसैँ छैन योपालि, किनभने बडा खस्नु भएको है, बडा खस्नु भएको 2.5 महिनाहरू भर्खर हुँदैछ। अनि त्यसले गर्दा दसैँ चाहिँ योपालि छैन हाम्रो है। र पनि अब भिडियोहरू चाहिँ हामी बनाउने छौँ है, के कस्तो हुनेछ है आज दिनभरिको भ्लगिङमा। सो बन्दै गर्नुहोस् होला। अब चाहिँ काँक्राहरू पनि सबै पिल्सेर सकिन लाग्यो। यो तल्लोपट्टिको त हेर्दा हेर्दै सकियो। यहाँ पनि रोग लागेको थियो काँक्रालाई, उतापट्टि चाहिँ अलिकति राम्रो। यहाँनिर भर्खर हरियो हरियो खालको चाहिँ यहाँ चाहिँ, तर अब ठन्डा लागेपछि चाहिँ त्यस्तो फल्दैन काँक्राहरू, बाङ्गो हुन्छ। ठन्डा लागेपछि चाहिँ बाङ्गो बाङ्गो हुन थालिहाल्छ नि त काँक्राहरू। र आज चाहिँ नवरात्रिको दोस्रो दिन है, दसैँको टिका पनि आउनु आँट्यो अब चाहिँ। योपालि त अब हाम्रो त दसैँ छैन। हजुरहरूको चाहिँ अब दसैँ एकदमै रमाइलोसितले मनाउनुहोस् होला है। र योपालि चाहिँ हाम्रो अब दसैँ छैन है। अनि जति पनि हाम्रो युट्युब फ्यामिलीहरू दसैँ मान्नुहुन्छ है, उहाँहरूले एकदमै रमाइलोसितले मान्नुहोस् होला है दसैँ चाहिँ भन्न चाहन्छु। यहाँ चाहिँ अलिकति उकालो छ कि अलिकति गलिहाल्छ। यस्तो छ नि त अलिकति उकालो उकालो बाटो।
4.5।
ल डेरीबाट फर्केको अब चाहिँ। यहाँनिर फर्सी कत्रो फलेको छ है।
खोइ।
उ यहाँ हेर न, क्या दामी छ यहाँ।
झर्छ यो फर्सी त। हाम्रो त फर्सी कत्रो भएको छ।
ऊ त्यहाँ हेर ल, ऊ त्यहाँ। खोर्सानी उहाँ हेरिहाल्नु। सुरज उहाँ हेर न खोर्सानी।
हाम्रो हेरेको छ खोर्सानी घटाएको छेउमा।
ओ।
नयाँ खोर्सानी लगाएको।
बरु होइन, योभन्दा त बरु हाम्रो जस्तो सानोमै बोट मरेर पिल्स्योस् कि।
यो यति हेरे मात्रै हो, यो अब झर्छ यो।
हजुर, अन्त यो त हेर्नु त फलेर यस्तो भइदियो नि त अन्त।
यो रातो भएको।
आज चाहिँ यता सफा गर्नुपर्ने अलिक, हिजो चाहिँ यहाँनिर गऱ्यौँ। आज त फेरि छोरीको स्कुल लागिहाल्छ। आज त छोरीको स्कुल लाग्छ। हिजो त
दसैँ आयो नजानु भनेको मात्रै।
बाउलाई सकाएको थियो, दसैँ आयो स्कुल नजा भने आमाले। अब अर्को हप्ता, यो हप्ता लास्ट लाग्छ भने त्यहीँ छुट्टी होला हो दसैँको। हँ?
यो हप्ता फ्राइडेसम्म लाग्छ, त्यहाँदेखि छुट्टी हो।
त्यहीँ चाहिँ छुट्टी हुन्छ होला।
8 तारिकसम्म छुट्टी, 7 तारिकसम्म, 8 तारिक लागिहाल्छ।
के भयो?
लाग्छ होला।
दबाई तितो आँगनमा उयो छ त अन्त तितो भएर दबाई।
या।
ग्यासको दबाई हो चाहिँ
सानो तितो छ।
तितो हुन्छ नि ग्यासको दबाई त। अब भने चाहिँ घाँसको ड्युटीमा लागेको, गाई बाख्रालाई घाँसहरू काट्नुपर्छ। यहाँ चाहिँ रन्जुले जेरेनियम निकालिरहेको छ। यसलाई चाहिँ अब चाहिँ खास भने चाहिँ सार्नु ओर्नु यसको स्याहार गर्नु चाहिँ यति बेला अरे। अनि यसले चाहिँ डिसेम्बरमा ठिक्कै फुल्छ अरे नि त्यो, यति बेला उयो गऱ्यो भने चाहिँ। सुरजहरू गएछ घाँसमा? को को गयो? हँ? ए गाडीबाटै ल्याउनु पऱ्यो तल, ल्याएर यहाँ अलिक सफा गर्नु पनि छ। के अरे बाटोहरू पनि सफा गरिदिनु पर्ने। यो यहाँनिर पनि यस्तो पुरा झार आएको छ, यसलाई पनि सफा गरिदिनु पर्ने। यहाँ पनि सफा गरिदिनु पर्ने छ। घाम लाग्यो है मजाले। सिमी फल्नु सुरु भएको छ यहाँनिर। यी चिचिला लाग्दै रहेछ, फुल्दै पनि रहेछ, तल त फल्दै पनि रहेछ, यहाँ त फल्दै पनि रहेछ सिमी। यत्तिको सिमीले चाहिँ दाम पनि भेट्छ है।
फल्नु सुरु भएको रहेछ नि यहाँ चाहिँ, निकै फल्दो रहेछ यहाँनिर है सिमी चाहिँ। यहाँ पनि फल्दो रहेछ, उता उता पनि फल्दो रहेछ, फल्नु चाहिँ उतातिर पनि फल्दो रहेछ निकै। यहाँ पनि रहेछ सिमी बारी नै। ल साग बारी रहेछ, ए टिप्ने बेला भएको छ यहाँ पनि साग। आज चाहिँ यताबाट घाँसमा आइरहेको छु म चाहिँ, यहाँ मुनि जाने घाँसमा है। ल भारी पनि पुग्यो, अब चाहिँ लिएर जानुपर्छ। आज पनि म चाहिँ यहाँनिर घर वरिपरि सफा गर्दैछु। हिजो रहेको यहाँतिर अलिक रहेको थियो, पुरै घारी भइरहेको थियो नि त, अनि यहाँ चाहिँ सफा गर्दै है मजाले, यता पनि गरिदिएँ है। यो फुल चाहिँ के फुल हो, फुलेको पनि छैन, कस्तो फुल छ है, एकदमै घारी पनि लाग्यो मलाई त्यो फुल चाहिँ। फुल्नु चाहिँ फुलेको छ नि, ज्याम्मै आइरहेको छ। अब चाहिँ के गर्नु छ भने यता छ सफा गर्नुपर्ने चाहिँ, यो पाटा सफा गरिदिउँ भनेको। यो यस्तो मजाले है, यहाँ के अरे यो बेगुन, ए के पो भन्छ यसलाई त, नाम पनि बिर्स्यो यसको त, बगानबेली। बगानबेली चाहिँ अझै पनि फुलिरहेको छ, हेर्नु न कम्ती मजाले फुल्दैन यो बगानबेली, टक्कमक्कै भएर। यिनीहरूलाई पनि घाँसहरू अघि हालिदिएको छु, घाँस खाँदैछ। यो चाहिँ खसी हो। अब चाहिँ यो सबै यहाँ पनि सफा गरिदिउँ भनेको। अब चाहिँ यो फर्सीको मुन्टा टिपेर खानुहुन्छ, अनि यो चाहिँ सबै घारी भए चाहिँ पनि सफा गरिदिने। यो हेर्नु नि कम्ती मजाले फुलेको छैन, यो पनि दामी फुलेको छ, यो पनि दामी कलर मजाको छ। यो सेतो इस्कुसले चाहिँ निकै फलेको छ है हाम्रो उतातिर, उँभो उँभो पनि पुरा फलेको छ न, फल्दैछ निकै सेतो इस्कुसले चाहिँ। यहाँ माथि माथि पनि पुरा फलेको छ। यो बोट चाहिँ अलिकति रोग लाग्यो, छानामाथि गएर छानामाथि पनि फलेको छ यहाँनिर, ऊ पर पर उयो छानातिर पनि फलेको छ गोठको, यहाँतिर अलिक फलेको रहेछ। चिचिलाहरू लाग्दैछ यहाँतिर, यहाँ पनि लाग्दैछ। के को जाँगर चल्यो?
दसैँको। तपाईँलाई दसैँ नजिक नजिक आएको थाहा छैन?
दसैँकै जाँगर चलेको? दसैँकै जाँगर चलेको? Good good, very good. यस्तो सरसफाइ गर्नु पऱ्यो नि त।
दसैँको लुगा किनिदिएको छैन मलाई।
ए हो, हाम्रो दसैँ मान्नु त हुँदैन हाम्रो, किन किन्नु?
अब यहाँ आँगन मात्रै बढालेर त कहाँ भयो त? अफ भगवान्, मात्रै गरौँ भएन।
अलिकति शीतल पनि फर्क्यो। अब चाहिँ हामी गएको साग टिप्न, आज फर्स्ट रायोको साग।
यसको चाहिँ साबुन बनायो भने चाहिँ बेटर बस्छ नि फेरि। यो चाहिँ तुलसीको दामी हुन्छ।
ए अँ, यसको दामी कस्तो रहेछ। आज चाहिँ हामी यो सालको चाहिँ फर्स्ट अब साग टिपाइ बेच्नुको लागि है। बेसी त आउँदैन होला, अलिअलि अलिअलि है आउँछ होला। र फर्स्ट टिपन हामी टिप्नु जाँदैछौँ है। बेलुका बेलुकाखेरि टिप्नुपर्छ नि त साग चाहिँ, किनभने ओइलिन्छ नि त हो दिउँसो टिप्यो भने चाहिँ।
अलिक बोक्नुपर्छ नि कन्यासीको सर।
र अब चाहिँ हामी गएको टिप्नु है, कति आउँछ हेरौँ फर्स्ट। अब हुन त तलको मात्रै टिप्ने, माथिको चाहिँ एक दुई दिन पछि। तल चाहिँ बेसी नै भइसकेको छ नि त साग चाहिँ टिप्ने बेला।
चारवटा ड्याङ मात्रै छ नि तर है।
चारवटा कि पाँच छवटा हौ, छवटा जस्तो पो लाग्यो थियो, पाँच छवटा त।
त्यो पनि त्यो उपला नि त्यो त हाम्रो त यो पनि
यहाँ पनि पाक्दैछ। कहाँ गएको? उता हो, बिर्सेँ क्या हौ साग।
ए यहाँ पो त है। ला औ यहाँ खोर्सानी मुटु दुख्यो मेरो।
अँ
आम्मा खोर्सानी पाएको
हो, खोर्सानी पाएको त्यस्तो पाएको छैन।
यहाँ लो
अँ अहिले पाक्दैछ।
वाउ फन्नी भित्र आऊ है, यस्तो दामी भएछ।
कुहेछ हौ त्यो खोर्सानी, के भयो?
हँ?
कुहेछ हौ त्यो खोर्सानी त। के देख्यो अरे साग?
वाउ फन्नी
ठुल्ठुलो देख्यो भनेको? त्यस्तो ठुल्ठुलो त छैन।
हो र यो खोर्सानी के भनेर मरेको हौ? रिस उठ्छ हौ म त। तिनवटा मरेछ यहाँ। दुःख गरेको छ खोर्सानी, दुःख गरेको छ हामीले।
के भयो अरे? के भयो?
नमर्न नमर, हामीसँगै पछि नमर्न।
यहाँ मरिरहेछ जति नै नमस्ते गर नि, यहाँ हेर्नु, जति नै नमस्ते गर नि। ल अब चाहिँ हामी आज यो फर्स्ट साग टिप्नु गइरहेको छौँ है। 1 2 3 4 5 ट्याङ्क रहेछ हौ। 5 ट्याङ्कको चाहिँ आज टिप्ने, उँभोको चाहिँ भोलि पर्सितिर टिप्ने है। ल सुरु भयो साग चाहिँ। अब
साह्रै ठुल्ठुलो चाहिँ भएको छैन यो चाहिँ बिउ चाहिँ खासै त्यति खासै छैन रहेछ तर है।
त्यस्तो राम्रो चाहिँ छैन हौ यो माथिको जतिको चाहिँ होइन।
बिउ चाहिँ त्यति खासै होइन, माथिको जतिको चाहिँ होइन। माथि चाहिँ अलिक राम्रो बिउ छ है, यो चाहिँ ठिकैको भनौँ न।
सुरु गऱ्यौँ है साग टिप्नु, फर्स्ट टिप्पण योपालिको। अलिक पिल्छे जरा भयो त, तर पनि केही छैन, दुःख गरेको अनुसार अलिअलि त हुने रहेछ।
नटिपिकन दाम घट्यो भन्छ र पो त।
यो चाहिँ कोही कोही दाग लागेको रहेछ।
रोप्ने मान्छे चाहिँ त्यसै मर्छ भनेको होइन रहेछ है। लु हो, पक्कै हो। मैले चाहिँ अब चाहिँ फुल मलाई पनि डाउट हुन थाल्यो। अब रोपेर मुखमा आएको खाने बेलामा चाहिँ दाम घट्यो उनीहरूले व्यापारीले हो, सागको दाम घट्यो भनिहाल्यो हामीलाई। अहिलेको 50-60 रुपियाँ बिटा बेच्नु पाएको भए त हामी पनि अलिकति माथि पुग्थ्यौँ कि है। तलको हामी रोप्ने खट्ने मान्छे चाहिँ तलको तलै हो, व्यापारी चाहिँ माथि पुगिसक्यो होला। कडप कडप लु सुरु गरेँ हामीले 25को साग टिपाइ। कम्ती मजा आउँछ साग टिप्नु, खानु झन् मिठो।
टिप्नुभन्दा नि ढिलो चाहिँ के हुन्छ भन त, बान्नु टाइम लाग्छ।
बान्नु मेरो त भजन हो झन् छिटो भयो,
हो त्यो निकालिदियो, भैँसी पिल्सेको।
कोरिदिनु पर्ने छ है यो।
अब गोडिदिनुपर्छ एक सरो, जब टिप्छ नि त्यहीँ गोडिदिनुपर्छ। यता मुला पनि हुनु आँटेको छ अब।
मुला काँची हेर्नु त कस्तो कस्तो भएको,
कटेर त आउँछ नि मुला त भर्खर मसिनो छ, यो तिहारमा चाहिँ ठिक्कै हुन्छ हौ।
फ्याँक्नुपर्ने छ। मेरो चाहिँ अलिकति लागेको छ।
के भएर यस्तो लाग्छ हौ है?
चिज अनुसारको दाम दियो भन्ने अरे।
के भन्नु
ल ल ल, भरे आउँछ, भरे भरे ल 2500 रुपियाँ दिन्छु होला। फर्स्ट आउँछ अरे,
आउँछ मात्रै भन्यो कि टिपेर उयो गर्नु पनि पर्दैन होइन।
आउँछ भरे साग त कहाँ अरू सब्जी जस्तो कहाँ।
यो त उयो जस्तो हुँदैन। आज के भएर हो, महँगो भएको है भन्छ नि उयसले
साग के भएको चाहिँ गाउनु
के हो
के भएको छ तपाईँसँग?
सोचेन
साग के भएछ?
सागको त पुरै
मैले पनि एउटा सुनेको छु। वा हेर्नु यहाँ
त्यो दामी गाउँदै थियो, कता गयो हरायो त्यो गाउँदा गाउँदा।
कहाँ भजन गाउनु म?
भजन त गाउनु साग टिप्दा।
भजन त नौरातामा बिहान पो गाउँछु त, नगर सङ्कीर्तनमा, अन्त उयसमा बेलुका भजन रोटेसन भजनमा नौवटा हुँदैछ अहिले।
टिप्नुपर्छ साग चाहिँ ठक्कै यत्तिकै चाहिँ छोडिदियो, हप्ता दिनमा फेरि यो पनि भइहाल्छ। मुनिको यो पहेँलो चाहिँ सबै फ्याँकिदिनुपर्छ, अनि यो माथिको कलिलो एकदम दामी हुन्छ नि चाहिँ। यहाँ टिपिरहेको छौँ, दुईवटा ड्याङ रह्यो, तिनवटा ड्याङ चाहिँ टिपिसक्यौँ। टिपेर चाहिँ अब फेरि नेक्स्ट पालि चाहिँ अझै राम्रो भएर आउँछ।
बहिनी आयो, 4:30 भयो, बहिनी आयो।
टिपेर चाहिँ आयो दुईवटा ढ्याङ्ग्रो आयो।
हेर्नुहोस् है, साग चाहिँ टिपेको बिटाभन्दा बेसी चाहिँ फ्याँकेको छौँ।
यसरी है,
साग पनि ड्याम्मै फ्याँक्नु पऱ्यो, सागले पनि धोकाइयो।
यसरी फ्याँक्नु पऱ्यो। बिग्रेको यो साग हेर्नु न,
आम्मा, सबै टिकटिके लागेको रहेछ नि साग चाहिँ, रट्टी भने
पुरा फ्याँक्नु पर्दैछ।
नोक्सान भयो नोक्सान। अलिक हरियो देखेर दामी हुन्छ कि भनेको त ला सबै फ्याँक्नु पऱ्यो।
सक्यो। ल अब बाँधिदिउँ है त्यसो भने।
यत्रो यत्रो बिटा
अब बाँधिदिउँ न। ल सबै सकेको यहाँ हो। ल अब चाहिँ बाँधिदिने।
सबै टिप्नुभन्दा बिटाभन्दा बेसी भुइँमा फ्याँकेको छु। थाक थाक
ल अब चाहिँ बाँधिदिने साग चाहिँ। के छोटो के भएछ नि,
बान्ने डोरी साह्रै छोटो भएछ।
बाँध्ने छोटो।
डोको ल्याउनु त
ल गन्ती गरेर हाल ल,
बान्ने डोरी। 2 3 4 5
सिधा राख न। ए
6 7
त्यस्तो पाराले राख्यो भने त यो त उयो उहिलेको हालेछ नि त तिमीले। उ थियो
8।
म त्यो निकाल्दैन।
मैले हालेको होइन, आफै पसेको होला नि।
के भयो त्यसो?
8वटा भयो है। 9, आम्मा बिटा त एक अङ्गलो बनाएछ नि। 10
ए बिस्तारै गरे, यो उयो छ कलिलो छ।
11 मुनि राखेरै पछि
कलिलो छ नि त।
12 13 15 बिटा छ, 14 15 बिटा होस्।
15 बिटा
यो फर्स्ट ओपनिङ हाम्रो 15 बिटा, तर दामी छ यो चाहिँ। ल ल साग बोकेर लाग्यौँ।
पर पुगिसक्यो। काँक्रा टिप्ने हेऱ्यो एक दुईवटा भएको।
ला केले खाइरहेछ यहाँ?
ए यहाँ पनि थियो त्यो एउटा, मैले कहाँ देखेको थिएँ नि, टिपेछ यहाँ। ऊ माथि छ, ऊ पर जाऊ त, सुक्यो छ।
अनि यहीँ देखेको थिएँ।
यहाँ पनि छ एउटा,
ल हेरौँ, ल चढे, ल ल ऊ लड्यो लड्यो लड्यो, खै म आफै चढ्छु होस्। अब अन्तिमको हो यो दसैँको मुखमै चाहिँ आयो काँक्रा।
उयो माथि छ।
कता हाम्रै लडाउन्जेल भयो। ल ऊ त्यो माथि हो।
परिको ल्याउँदा ल्याउँदा ल साग पनि काँक्रा चाहिँ यति टिपेँ हाम्रो अघि अन्तिम काँक्रा।
अन्तिमको हो यो चाहिँ, अब छैन।
ल अब चाहिँ रात पनि परिसक्यो है हाम्रो आज चाहिँ है, सागहरू टिप्दा ओर्दा अनि गाईको धन्दा गर्नु पनि रात पऱ्यो भनौँ न अब चाहिँ। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले यो जिन्दगीलाई।